त्यो मिश्रीहरूको सेनाबाट बचाएर, अनि त्योभन्दा अगाडि हामीले धेरै धेरै हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ चट्टान फुटाएर पानी खुवाउने कुराहरूदेखि लिएर अनि विभिन्न कुराहरू त्यहाँ छ। अनि त्यो सबै कुरा परमेश्वरले गर्नुभएको कुराहरू देखिसकेपछि हामीले यहाँ 15 अध्यायमा चाहिँ मोसाले गाएको स्तुति भनेको छ। अनि यहाँ हामीले 15:11 र 12 हेऱ्यौँ भने चाहिँ, हे परमप्रभु, देवताहरूमा तपाईँ झैँ को छ र, को छ र? पवित्रतामा अति महान, महिमामा र उदेकका कर्म गर्नुहुने तपाईँ झैँ को छ र? तपाईँले आफ्ना दाहिने बाहुली पसार्नु भए र पृथ्वीले उनीहरूलाई निलिहाल्यो। आमेन। अनि यहाँ चाहिँ हामीले परमेश्वरको वचनबाट प्रष्ट थाहा गर्न सक्छौँ कि हाम्रो परमेश्वर चाहिँ महान अनि उहाँ चाहिँ पवित्र हुनुहुन्छ। आमेन। अनि हाम्रो परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। अनि परमेश्वर पवित्र हुनुभएको कारणले गर्दाखेरि उहाँको सन्तान पनि पवित्र हुन चाहिँ आवश्यक छ। आमेन। किनभने पिताको गुण चाहिँ आफ्नो छोराछोरीमा भयो भने होइन, हामीले संसारमा हेऱ्यौँ भने त कस्तो बुवा जस्तै कसैले भनिदिँदै गर्दा त्यो बुवा चाहिँ कति खुसी हुन्छ नि होइन, एउटा बुवाको स्वभाव लिएर बुवा जस्तै देख्यो भन्ने कुराहरू गर्दै गर्दाखेरि। त्यसै गरी हाम्रो परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको जनहरू पनि पवित्र हुन आवश्यक छ। अनि यहाँ चाहिँ परमेश्वरको वचनले भन्नुभएको छ कि उहाँ चाहिँ पवित्रतामा अति महान, महिमामा भययोग्य र उदेकको कर्म गर्नुहुने तपाईँ चाहिँ को छ र भनेर यहाँ मोसाले परमेश्वरको वचनद्वारा भन्नुभएको छ। आमेन। अनि त्यसै गरी हामीले यशैया 6:3 हेऱ्यौँ भने तपाईँहरूले फटाफट पल्टाउनु है। यशैया 6:3 हेऱ्यौँ भने तपाईँहरूले कसरी छिट्टै गरी पाउनु भने अध्ययन पनि गर्न सक्नुहुन्छ।
अनि एउटाले अर्कालाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र, पवित्र, पवित्र हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ।
आमेन। अनि प्रभुलाई धेरै धन्यवाद भएको होस्, आशा बहिनीलाई पनि। अनि यहाँ चाहिँ परमेश्वरको वचनले भन्नुभएको छ है, उहाँ सर्वशक्तिमान परमप्रभु पवित्र पवित्र हुनुहुन्छ अनि सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण भएको छ। हाम्रो परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। अनि तपाईँले प्रकाश 4:8 हेर्नुभयो भने त्यहाँ परमेश्वरको वचनले भन्नुभएको छ, ती चारैवटा प्राणीका छ छवटा पखेटा थिए र चारैपट्टि र भित्रपट्टि आँखाहरूले भरिएका थिए। दिनरात तिनीहरू नथामिकन यसो भन्दै गाइरहन्छन्, पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्थ्यो र जो हुनुहुन्छ र जो आउनुहुनेछ। आमेन। अनि हाम्रो परमेश्वर चाहिँ यति पवित्र परमेश्वर हुनुहुन्छ। हामी पवित्र परमेश्वरको हामी सन्तानहरू है, यो कुरा चाहिँ हामीले कहिले पनि हामी भुल्नु हुँदैन। अनि उहाँको वचनले अघि नै हामीले पहिलो पत्रुस 2:9 पनि हेऱ्यो भने चाहिँ तिमीहरू चाहिँ पवित्र जाति हो। अनि परमेश्वरको त्यो परमेश्वरले चाहिँ हामी चाहिँ पवित्र भएको चाहनुहुन्छ। अनि इस्राएल राष्ट्र, इस्राएल पनि एउटा पवित्र जाति थियो। जब परमेश्वरले इस्राएललाई चुन्नुभयो अनि उनीहरूले चाहिँ त्यो पवित्रतामा उनीहरू चाहिँ जिउन सक्नु पर्थ्यो है। तपाईँले प्रस्थान 19:6 तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँ परमेश्वरको वचनले भन्नुभएको छ, तिमीहरू मेरो निम्ति पुजारीको एक राज्य र एक पवित्र जाति हुनेछौ, इस्राएलीहरूलाई तैँले भन्नुपर्ने कुरा यिनै हुन्। आमेन। जब परमेश्वरले सीनै पर्वतमा मोसालाई बोलाउनु भयो अनि इस्राएली जातिलाई चाहिँ परमेश्वर मोसाद्वारा चाहिँ यो वचन चाहिँ इस्राएली जातिलाई दिनुभयो, तिमीहरू मेरा निम्ति पुजारीहरूको एक राज्य र एक पवित्र जाति हुनेछौ, इस्राएलीहरूलाई तैँले भन्नुपर्ने कुरा यिनै हुन् है। अनि त्यहाँ पनि हामीले इस्राएलीहरूलाई यो कुरा किन भन्नु परेको थियो भनेदेखि त्यहाँ चाहिँ इस्राएली जातिमा चाहिँ परमेश्वरको योजना अनि उद्देश्य थियो। उनीहरू चाहिँ मिश्रमा धेरै वर्ष उनीहरू त्यहाँ बसिसकेको कारणले गर्दाखेरि त्यहाँको रहन सहनदेखि लिएर त्यहाँको मूर्ति पूजाको कुराहरूदेखि लिएर विभिन्न कुराले चाहिँ उनीहरूलाई हाबी गरिरहेको थियो। त्यो शक्तिले चाहिँ उनीहरूलाई के अरे त्यो शक्ति चाहिँ उनीहरूमाथि विजय हुन खोजिरहेको थियो है। कतिचोटि मोसाको नेतृत्वमा इस्राएलीहरूले मोसालाई गनगन गरेको कुराहरू त्यो ठाउँमा हामी पाउँछौँ। उनीहरूले चाहिँ त्यो परमेश्वरको प्रतिज्ञा अनि परमेश्वरले छुटाउनु भएको त्यो योजना के हो भन्दाखेरि कतिचोटि चाहिँ उनीहरू अन्यल भएको थियो। उनीहरूले त्यो भौतिक कुराहरू प्राप्त गर्न पाउँ के अरे गर्न खोज्न नपाउँदै गर्दाखेरि होइन, अनि कतिचोटि उनीहरूको जीवनमा चाहिँ विभिन्न कुराहरू आइपर्दै गर्दाखेरि चाहिँ अनि उनीहरूले कतिचोटि त्यो धिक्कारिरहेको थियो है, हामी त बरु हामीलाई यो ठाउँमा मार्न ल्याउनु भएको तपाईँले के मिश्रमा चाहिँ चिहानहरू थिएन भनेर मोसालाई चाहिँ त्यो गनगन गरेको कुराहरू हामी पाउँछौँ है पवित्र धर्मशास्त्रमा। अनि त्यस कारणले गर्दाखेरि अनि इस्राएलीहरूले चाहिँ त्यो कुराहरू बुझ्नु पर्थ्यो कि तिमीहरू चाहिँ मेरो निम्ति पुजारीको एक राज्य अनि पवित्र जाति हुनेछौ, इस्राएलीहरूलाई तैँले भन्नुपर्ने कुरा यिनै हुन्। आमेन। अनि इस्राएलीलाई चाहिँ मोसाद्वारा चाहिँ यो कुराहरू भन्न के अरे परमेश्वरले लगाउनु भएको थियो। अनि इस्राएल पनि एउटा पवित्र जाति थियो। अनि हामीले लेबीको पुस्तकमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ विभिन्न कुराहरू, एउटा शुद्धताका कुराहरू होइन, त्यो एउटा जातिलाई नियुक्त गरिसक्नु भएको छ, एउटा पुजारीलाई नियुक्त गरिसक्नु भएको भइसकेपछि चाहिँ एउटा पुजारीले चाहिँ कस्तो आफ्नो जीवनको रहन सहनहरूदेखि लिएर एउटा शुद्ध र अशुद्ध कुरा छुटाउन सक्ने भेद हुनुपर्ने कुराहरूदेखि लिएर त्यहाँ चाहिँ विभिन्न कुराहरू हामी पाउँछौँ। अनि त्यहाँ धेरै कुराहरू छ। तपाईँहरूले लेबीको पुस्तकमा हामीले लेबी 23:4 अनि 23:21-24 त्यहाँ हेऱ्यौँ भने चाहिँ हामीले धेरै कुराहरू हामी त्यहाँ पाउँछौँ। पुजारीले चाहिँ एउटा कस्तो एउटा आफ्नो नैतिक होइन, नैतिकवान हुनुपर्नेदेखि लिएर अनि परमेश्वरको उपस्थितिमा जानको लागि आफू कति धेरै तयारी हुनुपर्ने कुराहरू, तयारीहरू गर्नुपर्ने कुराहरू, त्यो कुराहरू गर्नको लागि चाहिँ परमेश्वरले त्यो के अरे विधिहरू अनि त्यो नियमहरू चाहिँ परमेश्वरले त्यो जातिहरूलाई चाहिँ दिनुभएको थियो। अनि सांसारिक जीवनदेखि अलग गरेर परमेश्वरको सेवाको निम्ति समर्पण गरिएका व्यक्तिहरू चाहिँ पवित्र हो। आमेन। अनि हामी चाहिँ कतिचोटि एउटा मण्डली भने पनि एउटा एक्लेसिया भन्छ नि होइन, एक्लेसियाबाट के अरे येशूको रगतले धोई पखाली अनि त्यो संसारको कुराबाट अलग गरेको जाति भने जस्तै एउटा पवित्र जाति पनि एउटा संसारको जीवनदेखि अलग गरेर परमेश्वरको सेवामा समर्पण गरिएको व्यक्ति चाहिँ एउटा पवित्र जाति हो, पवित्र व्यक्ति हो। आमेन। तपाईँहरूले लेबी 21 हामी यो चाहिँ अध्ययनै गरौँ। लेबी 21:6-8 यहाँ यसरी लेखिएको छ, आफ्ना परमेश्वरको निम्ति तिमीहरू पवित्र रहनु अनि आफ्ना परमेश्वरको नाउँ अपवित्र नगर्नु, किनकि तिमीहरूले परमेश्वरको निम्ति आगोद्वारा चढाइने बलि अर्थात् परमेश्वरको भोजन चढाउने गर्दछन्। यसकारण तिमीहरू पवित्र पवित्र रहनु। तिमीहरूले कुनै वेश्या वा बिग्रेकी स्त्री अथवा पतिले त्यागेकी स्त्रीलाई नल्याउनु, किनभने पुजारीहरू आफ्ना परमेश्वरको निम्ति पवित्र छन्। तिनीहरूले पुजारीहरूलाई पवित्र मान, किनकि तिनीहरूले आफ्ना परमेश्वरको भोजन चढाउने गर्छन्। तिनीहरू तिमीहरूका निम्ति पवित्र हो, किनकि तिमीहरूलाई पवित्र बनाउने म परमप्रभु पवित्र छु। आमेन। अनि हाम्रो परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। अनि एउटा पुजारीको लागि चाहिँ एउटा पवित्रतामा जिउनको लागि चाहिँ एउटा के गर्न पर्छ भन्ने कुराहरू चाहिँ यहाँ हामीले एउटा होइन एउटा नैतिक जीवनमा अनि आफ्नो शुद्धतामा कसरी चोखो हुनुपर्ने कुराहरू, परमेश्वरको उपस्थितिमा जाने कुरा चाहिँ आज तपाईँ र मलाई जति यो सजिलो छ नि, अनि त्यो सजिलो गर्नुहुने हामी त्यो बारेमा पनि हामी पछि हेर्छौँ। तर हामीले पहिलाको समयमा हामीले इतिहासको पुस्तकलाई बाइबलमा हामीले हेऱ्यौँ भने चाहिँ एउटा पवित्र जाति पुजारी हुनको लागि चाहिँ यति महत्त्वपूर्ण भूमिकाहरू उनीहरूले निर्वाह गर्नुपर्थ्यो। त्यो अशुद्धताका कुराहरूबाट उनीहरू अलग रहेर, संसारको कुराहरूबाट अलग रहेर अनि परमेश्वरको उपस्थितिमा के अरे आउनको लागि चाहिँ उनीहरूले त्यो कुराहरू चाहिँ पालना गरेको हुनुपर्दथ्यो। आमेन। अनि त्यस कारणले गर्दाखेरि आज हामीले पवित्र जाति, हामी पवित्र जाति, हामी पुजारी हामी भन्छौँ है कतिचोटि, तर त्यो पुजारीमा हुनुपर्ने गुणहरू अनि त्यो पवित्र जातिमा हुनुपर्ने स्वभावहरू चाहिँ हामीमा छ कि छैन? अनि हामी एकले अर्कालाई न्याय गर्नको लागि होइन, तर तपाईँले चाहिँ वचनले भन्नुभएको छ के अरे तिमीहरूले चाहिँ के अरे अघिबाटै त्यो वचनले चाहिँ तिमीहरूलाई शुद्ध गरिसकेको छ। आमेन। अनि वचन चाहिँ हाम्रो शुद्धताको लागि हो, हामीले एक अर्कालाई न्याय गर्नको लागि होइन। आज वचनमा आउँदै गर्दाखेरि चाहिँ आज त्यो कुराहरू छ भने प्रभु मेरो कुरा चाहिँ के छ त, मैले अब त्यो पालना गर्नुपर्ने है। हाम्रो पावल सरले भन्नुहुन्थ्यो के अरे हामी चाहिँ टाउको मात्रै ठुलो गर्ने व्यक्तिहरू होइनौँ। हामीले वचन कति सुन्यौँ कति सुन्यौँ है, परमेश्वरको वचन के अरे कति सुन्यौँ, परमेश्वरको प्रकाशहरू हाम्रो जीवनमा कति आयो, अनि त्यो कुराहरू घमण्ड गर्नको लागि होइन। परमेश्वरको वचनले भन्नुभएको छ, परमेश्वरको वचन सुनेर आफैले आफैलाई धोका नदेऊ। परमेश्वरको वचन सुन्ने मात्र होइन तर पालना गर्ने हो भनेर भन्नुभएको छ। आमेन। अनि हामी चाहिँ त्यो शास्त्री अनि फरिसी जस्तो होइन, प्रभुको त्यो कुरा पनि थाहा छ, यो पनि थाहा छ है, यो भनेर हामीले त्यस्तो खालको हामीमा घमण्ड आउँदैछ कि प्रभुको वचनप्रति चाहिँ हामी कृतज्ञ हुँदै अब प्रभु यो चाहिँ मेरो लागि हो भनेर हामीले स्वीकार गर्दैछौँ। त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आमेन। अनि के अरे परमेश्वर चाहिँ पवित्र हुनुभएको कारणले गर्दाखेरि उहाँको जनहरू पनि पवित्र हुनुपर्दछ। आमेन। हामीले लेवी 11:44 र 45 हामीले हेऱ्यौँ भने त्यो कुराहरू हामी पाउँछौँ। परमेश्वरको वचनले भन्नुभएको छ, तपाईँहरू पढिदिनु न है कसैले।
म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरू आफूलाई अर्पण गरेर पवित्र होओ, किनकि म पवित्र छु। भुइँमा घस्रने कुनै किसिमको जीवातबाट तिमीहरू अपवित्र नहोओ, किनकि तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूलाई मिश्रबाट ल्याउने परमप्रभु म नै हुँ। यसै कारण तिमीहरू पवित्र होओ, किनकि म पवित्र छु। आमेन।
आमेन। अनि परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, त्यस कारणले हामी पवित्र हुन एकदमै आवश्यक छ। अनि हामीले लेवीकै पुस्तकतिर हामीले हेऱ्यौँ भने, प्रस्थानको पुस्तकमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ सभा दिन अनि त्यसै गरी अन्य धार्मिक चाडका दिनहरू पनि पवित्र मानिन्थे है। पवित्र जातिले चाहिँ परमेश्वरले ठहराउनु भएको कुरालाई पनि पवित्र मान्न चाहिँ एकदमै आवश्यक छ। आमेन। अनि आज तपाईँ र हामी छ नि यहाँ पवित्र सभामा हामी सहभागी हुँदैछौँ नि, अनि यो चाहिँ हाम्रो सुरुको स्टेप हो। हामी पवित्र जाति भन्छौँ है। कतिचोटि हामीलाई एकदमै इमर्जेन्सी काम, एकदमै बिजी काम भनेर हामीले कतिचोटि सभा दिनलाई चाहिँ हामीले तोडिरहेका हुन्छौँ। तर परमेश्वरको वचनले भन्नुभएको छ, अनि सभा र अन्य धार्मिक चाडका दिनहरू पनि हामीले लेवीको पुस्तक, प्रस्थानको पुस्तकमा हेऱ्यौँ भने चाहिँ पवित्र मानिन्थ्यो। आमेन। अनि आज तपाईँ र म चाहिँ यो ठाउँमा सहभागी हुँदै गर्नु चाहिँ एउटा परमेश्वर, हामी पवित्र जाति भएको कारणले गर्दाखेरि उहाँको पवित्र दिनलाई हामीले पालना गरेका छौँ। आमेन। तपाईँहरू बुझ्दै हुनुहुन्छ? तपाईँहरू निदाउनु त भएको छैन नि? तपाईँले यो आज सभा दिन पालना गर्दै हुनुहुन्छ नि, अनि यो सभा दिन पनि पवित्र हो। अनि यो पवित्र दिनलाई चाहिँ पवित्र मानिसले चाहिँ पवित्र भनेर मान्नु पनि एकदमै आवश्यक छ। आमेन। अनि हामीले इस्राएलीहरूको घटनाहरू हामीले हेर्दै गयौँ भने चाहिँ उनीहरूले चाहिँ उनीहरूलाई राखिदिएको जिम्मेवारीहरू छ, जुन पुजारी पद छ नि, अनि त्यो कुराहरूलाई चाहिँ उनीहरूले पालना नगर्दै गर्दाखेरि चाहिँ उनीहरू त्यो दासत्वको देशमा अनि निर्वासनमा पर्नु परेको घटनाहरू आज तपाईँ र मलाई थाहा छ है। अनि हामी अब येशूमा हामीले विश्वास गऱ्यौँ भनेर अब हामीले मुक्ति पायौँ, उद्धार पायौँ, अब हामीले केही गर्नु पर्दैन भनेर हामीले है अनुग्रहमाथि पनि एकदमै अनुग्रह भएको भनेर हामी कतिचोटि त्यो उच्छृङ्खल हुने, छाडा प्रविधि हुने त्यस्तो हामीले कहिले पनि गर्नु हुँदैन। हामीले चाहिँ परमेश्वरको वचनलाई चाहिँ आदर गर्नुपर्दछ। आमेन।
परमेश्वरले जुन कुरा भन्नुभएको छ नि त्यो कुरालाई चाहिँ हामीले पालना गर्नुपर्छ। अनि परमेश्वरले ठहराउनु भएको चाडहरू अनि पवित्र सभाहरूलाई चाहिँ उनीहरूले पवित्र दिन भनेर उनीहरूले मान्दथे। आज तपाईँ र म चाहिँ यो सभा दिनमा पवित्र ठानिकन अनि यसरी हामी सहभागी हुनु पनि एउटा पवित्र जाति अनि पुजारीले गर्नुपर्ने कार्य हो। आमेन। अनि जुन कुरा चाहिँ हामी कतिचोटि होइन हामीले भ्याएन भनेर हाम्रो परिस्थिति हेरेर त्यो कुरालाई हामी चाहिँ मिस गर्छौँ, तर त्यो गर्नको लागि होइन, हामी हरेक परिस्थितिमा परमेश्वरको उपस्थितिमा आउनको लागि हाम्रो जीवनले चाहिँ प्रयत्न गरिरहनु पर्दछ। आमेन। अनि तपाईँहरूले यशायाह 57:15 हेऱ्यो भने पनि त्यो कुराहरू हामीले पाउँछौँ। हाम्रो परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, त्यस कारणले गर्दा हामी पवित्र हुनुपर्छ भन्ने कुराहरू यहाँ परमेश्वरको वचनले भन्नुभएको छ। होइन, 58:13 यहाँ चाहिँ परमेश्वरको वचनले भन्नुभएको छ, तिमीहरूले मेरो सभा दिन तोडेनौ र मेरो पवित्र दिनमा आफू खुसी गरेनौ भने र परम प्रभुको सवादलाई आदरणीय ठान्यौ र आफ्नो इच्छा अनुसार नगरी यस दिनलाई मान्यता दियौ र त्यसमा आफ्नो खुसी नगरी व्यर्थका कुरा गरेनौ भने तिमीहरू परमप्रभुमा रमाहट पाउनेछौ र म तिमीहरूलाई देशका उच्च स्थानहरूमा सवार गर्ने तुल्याउनेछु र म तिमीहरूलाई तिमीहरूका पुर्खा याकुबको उत्तराधिकारबाट भोज खुवाउने तुल्याउनेछु। परमप्रभुको मुखले यसो भन्नुभएको छ। आमेन। अनि हामीले चाहिँ परमेश्वरले छुटाउनु भएको दिनहरूलाई पनि हामीले पवित्र ठान्नुपर्छ अनि त्यसमा चाहिँ हामी सहभागी हुनुपर्दछ। अनि आज हामीले जुन कुरा प्रभुबाट पाएका छौँ नि, अनि त्यो कुराको लागि चाहिँ हामी जहिले पनि प्रभुलाई धन्यवाद हामी हुनुपर्दछ। परमेश्वरको वचनले भन्नुभएको छ, हिब्रू 12:14 हामीले हेऱ्यौँ भने चाहिँ सबैसँग शान्तिमा बस्ने र पवित्रतामा जिउने प्रयत्न गर। पवित्रता बिना चाहिँ कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। आमेन। अनि हामी चाहिँ हाम्रो के अरे हामी सबैसँग शान्तिमा रहने प्रयत्न अनि पवित्रतामा जिउने चाहिँ शान्तिमा र पवित्रतामा जिउने हामीले प्रयत्न गर्नुपर्दछ। अनि यो पुजारीको गुण हो। हामी कतिचोटि हामी गर्न सक्दैनौँ है। यो प्रयत्न अस्ति गुरुबाले भन्दै हुनुहुन्थ्यो, प्रयत्न गर भन्नुले चाहिँ यो गाह्रो कुरा रहेछ नि त, तर हामीले प्रयत्न चाहिँ हामीले गर्नुपर्दछ। आमेन। अनि संसारको मान्छेले देख्दै गर्दा पनि मण्डलीभित्र पनि हाम्रो एउटा नैतिक आचरणहरू हुन्छ। हाम्रो प्रार्थनाको जीवनदेखि लिएर हामीले के अरे शुद्ध र अशुद्धको भेद छुटाउने कुराहरूदेखि लिएर त्यो सबै कुराहरू चाहिँ पुजारीले गर्न अति नै आवश्यक छ। त्यस कारणले मात्र हामी एउटा पुजारी अनि पवित्र जाति भनिकन हामीले प्रभुमा हामी उहाँको उपस्थितिमा चाहिँ हामी आउन सक्छौँ। आमेन। अनि के अरे यहाँ इस्राएली जातिहरू चाहिँ त्यो कुराहरूबाट चुक्दै थिए। इस्राएल जातिलाई चाहिँ परमेश्वरले मेरो एउटा निजी, तिमीहरू मेरो प्रजा, मेरो निजी जाति, तिमीहरूलाई चाहिँ त्यो ठाउँबाट मैले निकालेर ल्याएको भनेर मोशाद्वारा परमेश्वरले इस्राएली जातिहरूलाई वचन बोल्दै गर्दा पनि उनीहरू चाहिँ यति अनाज्ञाकारी भए है। हामीले लेवीको 10 अध्यायमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ परमेश्वरले नचढाउनु भनेको त्यो कुराहरू चढाउँदै गर्दाखेरि चाहिँ त्यहाँ उनीहरू मर्नु परेको तपाईँहरूलाई थाहा छैन नि त्यो घटना। लेवी 10 अध्यायमा चाहिँ नादान र अबीहुलको मृत्यु भनेर शीर्षक छ। यहाँ चाहिँ यसरी लेखेको छ, हारुनका छोराहरू नादान र अबीहुलले आफ्ना धुपौरा लिएर त्यसमा आगो भरे र त्यस आगोमा धूप हालेर परमप्रभुले आज्ञा नगर्नुभएको आगो हालेर उहाँको सामु चढाए। यसकारण त्यतिखेर परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पार्यो र उनीहरू परमप्रभुको सामु मरे भनेर यहाँ परमेश्वरको वचनले भन्नुभएको छ। अनि एउटा पुजारीको सेवकाई गर्नु भनेको एउटा पुजारी, एउटा पवित्र जाति भनेर हामी कतिचोटि हामी पवित्र जाति, हामी पुजारी, राजकीय पुजारीगिरी भन्छौँ, तर त्यो भित्र चाहिँ धेरै कुराहरू लुकेको छ, जुन कुराहरू चाहिँ त्यो कुराहरू हामीले गर्न आवश्यक छ। आमेन। हाम्रो नैतिक आचरणहरूदेखि लिएर हामीमा हाम्रो जीवनको रहनसहन, हाम्रो शुद्धताको कुराहरूदेखि लिएर कतिचोटि यो कुराहरू भन्दाखेरि हामीलाई सामान्य लाग्छ होला, तर त्यो सामान्य कुराहरूबाट नै त्यो चाहिँ सुरुको स्टेप भन्छ कि त्यो बेस भन्छ, त्यो कुराहरूबाट नै हामी चाहिँ त्यसपछि मात्रै त्यो ठुलो महिमाको कुराहरूमा चाहिँ हामी प्रवेश गर्न सक्छौँ। आमेन। अनि परमेश्वरको वचनले भन्नुभएको छ, तिमीहरू चाहिँ सानो कुरामा इमान्दार भयो भने तिमीहरूलाई चाहिँ ठुलो कुरा दिइनेछ। आमेन। अनि त्यस कारणले गर्दाखेरि हामी पुजारी चाहिँ पवित्र हुन, पवित्रतामा जिउनलाई चाहिँ कति नै आवश्यक छ। हामीलाई उहाँले चाहिँ त्यो पवित्रतामा चाहिँ हामीलाई उहाँले बोलाउनु भएको छ। आमेन। तपाईँले पहिलो पत्रुस 1:15 र 16 हेर्नुभयो भने परमेश्वरको वचनले त्यही कुरा भन्छ।